Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.
नमस्कार, लाइभ फोकस टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Live Focus Television presents Best Dancer season 3 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali Sunchadi Pasal, Mulpani Road Kandagadi, Aksharika School, Shamsel Vidyapeeth School, Smart Kids School, Vidyarjan School, voting partner MyPay, photography partner Prayag Studio, media partner Online Press Reality Television. र योभन्दा अगाडिको एपिसोडमा हामीहरूले राउन्ड 1 को एपिसोड 1 हेरेका थियौँ भने आज म हजुरहरूको सामु राउन्ड 1 को एपिसोड 2 लिएर उपस्थित भइ नै सकेको छु। आज हामीहरू 24 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ। र अब म कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमको जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत 17 वर्षदेखि यस डान्स फिल्डमा लाग्नु भएको र विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफ गर्दै अहिले विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई लागिरहेको नृत्य निर्देशक तथा कोरियोग्राफर सती आचार्य म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ विगत 2 दशकभन्दा बढीदेखि नै डान्स फिल्डमा आबद्ध भएको नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको कोषाध्यक्ष पदमा रहनु भएको, देश विदेशमा आफ्नो नृत्य प्रस्तुत गर्नुभएको र हाल विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई सक्रिय रूपमा लागिरहनु भएको नृत्य निर्देशक तथा कोरियोग्राफर निरु फुयाल म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र अब म ढिला नगरिकन यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रुदेस्ता लम्साल।
हामीहरूले रोजिस्ताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो रोजिस्ताजीको यो प्रस्तुति?
रोजिस्टा नानु, डान्स पनि राम्रो, वेशभूषा श्रृङ्गार सबै राम्रो है, इनर्जी पनि छ, एकदम राम्रो लाग्यो हजुरको मलाई है। अब अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो रोजिस्ताजीको यो प्रस्तुति?
रोजिस्टा रानु चण्डी डान्स राम्रो गर्नुभएको छ, एनर्जी, स्टेप, ड्रेसअप एकदम राम्री देखिनु भएको छ यो ड्रेसमा। अनि स्टेज कभरिङ पनि ठिक छ, अझ बढाउनुहोस् यसलाई, not bad, यो पनि नराम्रो होइन, राम्रो छ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सुबिनिया घिमिरे।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ, ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सोखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
हामीहरूले सुबिन्याजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो सुबिन्याजीको यो प्रस्तुति?
बुनिया नानी, गीत राम्रो, वेशभूषा पनि राम्रै छ, अलिकति ड्रेसअपको चाहिँ अलिकति कमी भयो जस्तो लाग्यो होइन, त्यो पनि यो गेटअपमा राम्रै देखिनु भएको छ, राम्रो छ। यसलाई चाहिँ हल्का तपाईँले के गर्नु भन्दाखेरि गीत पहिला हेर्नुहोस्, ड्रेसअप कस्तो छ अनि गर्नु होला। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो सुबिन्याजीको यो प्रस्तुति?
सुबिनिया नानु, ड्रेस राम्रो होइन, वेशभूषा पनि राम्रै छ। अलिकति हजुरले यो गीतलाई चाहिँ अलिकति मोडर्न मिक्स गरिदिनु भयो, त्यो मोडर्न चाहिँ मिक्स नगरिदिनु होला है।
अरू त राम्रै छ, अलिकति इनर्जी चाहिँ अलिकति बढाउनुहोस् अनि स्टेज ओभर गर्नुहोस्। Good luck.
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ। म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ युनिसा प्रसाई। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले युनिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो युनिसाजीको यो प्रस्तुति?
युनिसा नानु है, कस्तो स्माइल गरी डान्स गर्नुभयो कि हजुरले है। एक्सप्रेसन पनि राम्रो छ, वेशभूषा नि राम्रो छ, स्टेज कभर नि छ। अझै राम्रो गर्दै जानुहोला, मेहनत गर्नुहोला है। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो युनिसाजीको यो प्रस्तुति?
युनिसा नानी एकदम राम्रो गीत, पुरानो गीत आज हेर्न पाइयो डान्स, अनि जस्तो राम्रो गीत त्यस्तै राम्रो dance, smiling face, dress up पनि राम्रो देखिएको छ, उज्याली देखिएको छ, एकदम खुलेको छ। नेक्स्ट राउन्डमा योभन्दा अझ बेटर गर्नुहोस्, अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ बिपिना गौतम।
डम्फुको तालैमा हाँसीमा राखौँ, बोलीमा राखौँ, एक बारको जुनीमा। नाच्न च्याङमा
हामी अहिले विपिनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो विपिनाजीको यो प्रस्तुति?
विपना नानु तामाङ गीत छान्नु भएको छ, राम्रो छ। अलिकति त्यो खुट्टा चलाइमा अलिकति इनर्जी लगाउनुहोस्। तामाङ डान्स भनेको अलिकति अलि उफ्रिएर होइन, अलिकति एनर्जी लगाएर नाचिने डान्स हो तामाङ। अलिकति एनर्जी लेभल चाहिँ कम भयो। ड्रेसअप पनि राम्रो छ, ओभरअल राम्रो छ। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो विपिनाजीको यो प्रस्तुति?
विपना, ड्रेस र गाना त राम्रै छ है, अनि इनर्जी पनि अलिकति राम्रै छ, तर म्यामले भनिसके जस्तै अलिकति यो सेलो हो नि त, तामाङ सेलो हो, त्यसको लागि चाहिँ यो हजुरले दुईवटा फ्रकलाई हातले दुईवटा हातले फ्रक समाउँदा अलिकति खुट्टाको ताल मिलाउनुपर्छ है, अलिकति जम्प क्या, जम्प चाहिँ गर्नुपर्छ है, सेलो हो नि त। ल गुड लक है।
हामीहरूले दुवै म्यामहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सिमोनी then. हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
हामीहरूले सिमोनीजीको यो प्रस्तुति हेरिसक्यौँ। उहाँले पनि आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनुभएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
सिमोनी नानु है, राम्रो गीत अनि ड्रेसअप पनि राम्रै छ, अलिकति इनर्जी चाहिँ कम छ है, हजुरको इनर्जी लेभल चाहिँ अलिक बढाउनु होला। अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामले हजुरलाई कस्तो लाग्यो सिमोनीजीको यो प्रस्तुति?
सिमोनी नानी पुरानो गीत, राम्रो गीत, अलिकति मारुनी बिटमा अनि ड्रेसअप पनि राम्रो छ, यसलाई नराम्रो होइन, तर अलिकति गीत अनुसारको ड्रेस लाउँदा अलिकति राम्रो देखिन्थ्यो। यही ड्रेस अलिकति हल्का छोटो बनाएर लेन्थ कम गरेर लाउनु भएको भएदेखि खुट्टाको तपाईँको स्टेप पनि देखिन्थ्यो। त्यसले गर्दाखेरि अलिकति बुझ्नुहोस्, थाहा भएन भने सोध्नुहोस् टिचरहरूलाई होइन, त्यसरी गर्दा राम्रो हुन्छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ विज्ञासा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झल्क्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्दैमा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको घोडामा हेर, एकै वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। कानमा दिउला चेप्टो सुन, नाकैमा झम्के फुलाकी है, हरियो पोते तिलरी, हातैमा चुरी होला कि है, कानैमा दिउला नि चेप्टे सुन, नाकैमा झम्के फुलाकी, हरियो पोतेमा तिलहरी, हातैमा चुरी होला कि। ओ हाम्रो त सानो कान्छीको उमेर भन्दा नि ठुलो, उमेर पुग्दामा बुढीमा देखला अझ झन् जोडो, उमेर पुग्दामा बुढीमा देखला अझ झन् जोडो।
हामीले विज्ञासाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
विज्ञासा नानु तामाङ डान्स, तामाङ वेशभूषा राम्रो छ, तर अलिकति कमी चाहिँ के भयो भन्दाखेरि केटाको गीतमा कहिले पनि केटीले लिपसिङ गर्नु हुँदैन है, यो चाहिँ हरेकचोटि बुझिराख्नु होला। केटाले पनि केटीको गीतमा लिपसिङ गर्न मिल्दैन होइन। अनि आजको मैले मिस्टेक चाहिँ त्यही देखेँ, केटाको गीतमा हजुर लिपसिङ गर्नुभयो, एक्सप्रेसन पनि एकदम राम्रो, मान्छे पनि राम्री, ड्रेसअप पनि राम्रो, तामाङ एकदम इनर्जीका साथ डान्स गर्नुभएको छ। नेक्स्ट राउन्डमा योभन्दा अझ राम्रो हेर्न पाऊँ, अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
विज्ञासा नानु गीत पनि राम्रो, ड्रेस पनि राम्रो, तामाङ सेलु, तर म्यामले भनिसकेको छ हजुरले बोइजको गीत रोजिस्यो क्या है, बोइजको गीतमा नगर्नु भएको भए धेरै राम्रो हुन्थ्यो। ओभरअल सबै राम्रो छ, अर्को राउन्डमा चाहिँ ध्यान दिनु होला है। Good luck.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ दीक्षा शिवाकोटी।
दीक्षाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
दीक्षा नानु, राम्रो लाग्यो मलाई। स्टार्टिङमै होइन हजुरको अलिकति ड्रेसमा ध्यान दिनुभयो भए गीतलाई न्याय हुन्थ्यो होला होइन। राम्रो छ, डान्स राम्रो छ, गर्न कोसिस राम्रो गर्नुभएको छ। एउटा त्यही अलिकति कम भनेको ड्रेसले चाहिँ अलिकति मेल खाइदिएन। अनि यो गीतमा एक्सप्रेसन आँखामा चट्ट गाँजा लाएर ठुलो पारेर गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। अर्कोचोटि ध्यान दिनु होला। Good luck.
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
दीक्षा, गीत पनि राम्रो छान्नुभयो अनि ड्रेस हल्का म्याचिङ भएन। डान्स स्टार्टिङ राम्रो छ अनि त्यसपछि एनर्जी पनि राम्रो छ। अलिकति अब ड्रेस र अलिक हल्का मेकअप भएर अलिकति आँखालाई ठुलो ठुलो बनाएर यस्तो लुक्समा अलिकति गर्दाखेरि अलिकति राम्रो देखिन्थ्यो। ओभरअल राम्रो छ। नेक्स्ट राउन्डमा योभन्दा अझ राम्रो गरेर आउनुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रजिना खड्का। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
भेट्न आउला साँझैमा बाजा बजाउँदै, दिउँला तिमीलाई इसारा हल्का बजाउँदै। भेट्न आउला साँझैमा बाजा बजाउँदै, दिउँला तिमीलाई इसारा हल्का बजाउँदै। तर भोलि फुट्दैन तिमी छेउमा बरसी, भोलि फुट्दैन तिमी छेउमा बरसी, बुझे हुन्छ कुरा चुरा बजेसी, बुझे हुन्छ कुरा चुरा बजेसी। छिन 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 हातको चुरा बजेसी, छिन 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 हातको चुरा बजेसी। मैसीरानी पल्टाउँछु सपनीमा तिमीलाई देखेर, मिठो माया पठाउँछु मनको पानाभरि लेखेर। मैसीरानी पल्टाउँछु सपनीमा तिमीलाई देखेर, मिठो माया पठाउँछु मनको पानाभरि लेखेर। कुरा धेरै गर्दिन टाटो लाग्छ, झोलीभरि पुग्ने माया साटो लाग्छ। तर भोलि फुट्दैन तिमी छेउमा बरसी, भोलि फुट्दैन तिमी छेउमा बरसी, बुझे हुन्छ कुरा चुरा बजेसी, बुझे हुन्छ कुरा चुरा बजेसी।
साँच्चै नै उहाँले आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनु भएको रहेछ। अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रजिनाजीको यो प्रस्तुति?
प्रजिना नानु, गीत राम्रो छान्नुभएको छ अनि मान्छे पनि सानी राम्री हुनुहुन्छ, तर अलिकति यो गीतलाई ड्रेस पनि ठिक छ होइन, हल्का लामो भयो, अलिकति छोटो लगाउनु भएको भएदेखि हजुरलाई डान्स गर्न पनि सजिलो हुन्थ्यो होइन। अनि फेरि कस्तो भने वान ह्यान्ड मात्र क्या, एउटा मात्र हात चल्यो। डान्समा त दुइटै चलाउनुपर्छ, एउटा मात्र चलाएर हुँदैन। त्यही भएर यो चाहिँ अलिकति आफूले म्यानेज गर्नु होला। नेक्स्ट राउन्डमा योभन्दा राम्रो गर्नुहोस्। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रजिनाजीको यो प्रस्तुति?
प्रजिना नानु मान्छे सानी होइन, राम्री, ठिकै छ, तर वान साइड मात्र डान्स गर्छ क्या हजुरले है, वान साइड मात्र फर्केर डान्स गर्छ्यो।
बिचमा दायाँ बायाँ हजुरले गर्नु पर्थ्यो हैन। र ठिकै छ, अर्कोचोटि हजुरले राम्रो गर्छ होला। Good luck.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ समारा लामा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले समाराजीको यो सुन्दर प्रस्तुति हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो समाराजीको यो प्रस्तुति?
समारा नानु तामाङ सेलु है, ड्रेस पनि राम्रो, गीत पनि राम्रो, डान्स पनि राम्रो है। अलिकति स्टेज कभरमा ध्यान दिस्यो है। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो समाराजीको यो प्रस्तुति?
समरा तामाङ डान्स छान्नुभएको छ अनि इनर्जी पनि छ, ड्रेस पनि राम्रो छ, तर तामाङमा अलिकति त्यो घलेक लगाएको चाहिँ मैले अलिकति देखेको थिइनँ होइन। ममा पनि कमी हुनसक्छ, त्यही भएर अलिकति बुझेर गर्नु होला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ शशि खती।
छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु।
हामीले शशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
शशी राम्रो गीत छान्नुभएको छ, एकदम देशभक्ति होइन, अनि ड्रेसअप पनि राम्रो छ, अलिकति एनर्जी पुगेन, अनि एनर्जी अलिकति हात खुलेर गर्नुहोस्, अलिक एनर्जी लगाउनुहोस्। ओभरअल डान्स राम्रो छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
शशी सानी नानी है, नृत्य नि राम्रो, ड्रेस पनि राम्रो, गीत पनि राम्रो, अलिकति इनर्जी लेभल बढाउनुहोस् अनि स्टेज कभर गर्नुहोस् है नानु। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ आरुषी लामिछाने। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। मैले जति मारुनी कसले नाचेको छ, मैले जति मारुनी कसले नाचेको छ, कुमारीको पैसा जस्तो कुन फुल हाँसेको छ, जानी जानी यस्तो बेलामा रुवाउनेलाई, भन्दिनु है भन्दिनु मेरो आँसु साक्षी छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो आँसु साक्षी छ।
हामीले आरुषीजीको यो राम्रो प्रस्तुति हेरि नै सक्यौँ। मलाई त उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई राम्रो लागेर मात्रै हुँदैन, जजेसहरूलाई कस्तो लाग्यो भनेर त सोध्नु नै पर्छ। र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो आरुषीजीको यो प्रस्तुति?
आरुषी, मलाई एकदम राम्रो लाग्यो है हजुरको डान्स, स्टार्टिङदेखि नै इन्डसम्म नै राम्रो लाग्यो। अनि ड्रेस पनि राम्रो, पुरानो गीत कस्तो खुसी लाग्यो क्या है, कुन्ती मोक्तान दिदीको गीतमा डान्स गर्नुभयो, धेरै राम्रो लाग्यो। अर्को राउन्डको लागि गुड लक।
हामीले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो आरुषीजीको यो प्रस्तुति?
आरुषी नानी राम्रो गीत, वेशभूषा राम्रो, अनि डान्स पनि राम्रो, मान्छे पनि राम्री, एकदम स्माइलिङ, अल the best.
हामीले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ अभिषा राया। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
सोल्टी सेवारो है। म्याग्लुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङ। हे म्याग्लुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङ। खोटाङ्गे केटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे केटो आँखैमा बस्यो कसो पो गरौँ।
हामी अहिले उहाँको यो एकदमै सुन्दर प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
अविष्णा नानु, चण्डी गीत पनि राम्रो, ड्रेसअप पनि राम्रो, अनि डान्स एनर्जी राम्रो छ। हल्का त्यो शिरफुल अलिकति चलेकोले गर्दाखेरि डिस्टर्ब भयो कि हजुरलाई नै होइन, अलिकति म्यानेज गर्नुहोस्, कसले कति गर्दा राम्रो हुन्छ भनेर, अनि त्यसपछि डान्स गर्नुहोस्, राम्रो छ। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
कृष्ण नानु राम्रो है, नृत्य नि राम्रो, वेशभूषा श्रृङ्गार सबै राम्रो छ। अलिकति हजुरले इनर्जी लेभल बढाउनुहोस्, अरू ओभरअल सबै ठिकै छ। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ बिपाशा मगर। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामी अहिले बिपाशाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो बिपाशाजीको यो प्रस्तुति?
विपासना नानु राम्रो, गीत पनि राम्रो, वेशभूषा नि राम्रो, श्रृङ्गार सबै राम्रो छ। हजुरले स्टेपलाई पनि मजाले ध्यान दिएर गरिसकेको छ क्या होइन, तर अलिकति इनर्जी चाहिँ बढाइसियो। अनि त्यहाँबाट फेसियल एक्सप्रेसन है अरू ठिकै छ, गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो विपासाजीको यो प्रस्तुति?
विपासना नानु, गीत राम्रो अनि ड्रेसअप पनि राम्रो छ। यो ड्रेस नराम्रो होइन, राम्रो छ, तर मलाई लाग्छ अलिकति यो त्यो गीतमा ड्रेसले अलिकति न्याय पाएन होला भन्ने मलाई लाग्छ। एनर्जी पनि ठिकै छ, एक्सप्रेसन राम्रो छ, एकदम उज्याली देखिनु भएको छ। नेक्स्ट राउन्डमा चाहिँ सबै बुझेर गर्नु होला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ छिरिङ लामा।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई थाक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडामा हेर, एक वर्षमा पुगीमा सक्यो, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
हामीहरूले छिरिङजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
छिरिङ बाबु तामाङ डान्स, अनि त्यसपछि त्यो तामाङमा आउनुपर्ने जुन एनर्जी छ नि केटाहरूमा, हो त्यो चाहिँ कमी भयो है। यो एनर्जी लेभल बढाउनु पर्यो होइन। ठिक छ, डान्स गर्न खोज्नुभएको राम्रो छ, तर यतिले पुग्दैन नि त होइन, अगाडि बढ्न गाह्रो हुन्छ। नेक्स्ट राउन्डमा एकदम राम्रो गर्नुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
छिरिङ अति नै राम्रो लाग्यो मलाई होइन। बोइजहरूले जब डान्स गर्छन् नि त्यो बेला कति खुसी लाग्छ क्या, खालि गर्ल्सले मात्र गर्ने हुन्छ होइन, हजुरले गर्दाखेरि कति ऊ लाग्यो के होइन, रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि अलिकति हजुरले डम्फुलाई युज गर्नु भयो भएर अलिकति के डम्फु भइदिए भए हजुरले मुभ गर्दा घुम्दाखेरि राम्रो देखिन्थ्यो, त्यो एउटा अलिकति कमी जस्तो लाग्यो मलाई। ओभरअल सबै ठिकै छ, गुड लक अर्को राउन्डको लागि है।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ क्रिस्टिना गोले।
कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, कोही भन्छ मलाई नै सूर्यमुखी, कोही भन्छ मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, ताताभित्र म भित्र छ सुनखानी। ब्लास्ट हुनेवाला छ मेरो जवानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी।
क्रिस्टिनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो क्रिस्टिनाजीको यो प्रस्तुति?
कृष्ण नानु है, डान्स एकदम राम्रो, इनर्जी लेभल पनि असाध्यै राम्रो, तर कहाँ गएर बिग्रियो भने हजुरले ड्रेस चाहिँ यो गीतलाई न्याय हुने ड्रेस लाउनु पर्थ्यो, छोटो स्कर्ट लाउनु पर्थ्यो होइन। अलिकति यो ड्रेसले चाहिँ अलिकति यो गीतलाई सुहाएन है, अर्कोचोटि ध्यान दिनु होला। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो क्रिस्टिनाजीको यो प्रस्तुति?
क्रिस्टिना नानु अलि आइटम सङ छान्नुभयो, अनि अब आइटम सङको लागि त ड्रेसअप पनि अलि त्यस्तै हुन्छ, स्टेप पनि आइटम सङकै छ, तर ड्रेस चाहिँ अलिकति म्याच भएन है, त्यसको लागि अलिकति न्याय दिनु भएन। डान्समा एकदम राम्रो छ, अलिकति ड्रेसमा चाहिँ कमी गयो, आज कमी भयो, कम्प्लेनै ड्रेसमा भयो। नेक्स्ट राउन्डमा चाहिँ अलि सोच विचार गरेर गर्नु होला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूका लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ लेखिका अधिकारी।
तेरो गीत के रे?
हामीहरूले लेखिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो लेखिकाजीको यो प्रस्तुति?
लेखिका नानु, राम्रो गीत छ, ड्रेस पनि राम्रो छ, डान्स पनि राम्रै छ, अलिकति स्टेज कभरिङ गरिदिनुहोस्, अनि स्टेज कभर गरेर डान्स गर्दा अलिकति राम्रो देखिन्छ, एकै ठाउँमा एउटै स्टेप गर्दाखेरि अलिकति नराम्रो देखिन्छ होइन, यो कुराहरू सुधार्नु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो लेखिकाजीको यो प्रस्तुति?
लेखिका नानु है, ड्रेस र गीत चाहिँ एकदम मिलेको छ है, तर अलिकति स्टेज कभर र अनि यो कुमभन्दा माथि नै हात गइदिएन क्या है, क्लियर देखिँदैन, त्यो भइदिएन भने डान्स क्लियर देखिँदैन है, स्टेप क्लियर देखिँदैन। अर्को राउन्डको लागि ध्यान दिइस् ल, गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ न्यान्सी बेस्ट।
हामीले न्यान्सीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
नेन्सी नानु है, मान्छे पनि राम्री, एक्सप्रेसन पनि राम्रो, ड्रेस पनि राम्रो, हजुरको कम्मरको लचकता हेरिरहँ जस्तो लाग्यो है मलाई, राम्रो लाग्यो एकदम, एक्सप्रेसन पनि राम्रो छ, सबै राम्रो लाग्यो, अझै राम्रो गर्दै गइस्यो, गुड लक।
हामीले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
नेन्सी, एकदम राम्रो डान्स, कम्मरको लचकाइ एकदम, म अरू केही भन्दिनँ, वाउ, अल the best.
र म हजुरलाई आगामी राउन्डको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ पल्लवी थापा मगर। हामीले पल्लवीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामले हजुरलाई कस्तो लाग्यो पल्लवीजीको यो प्रस्तुति?
पल्लवी, एकदम राम्रो गीत। यो हजुरको डान्स हेर्दाखेरि होइन, म डान्स सिक्दाखेरिको याद आयो मलाई, मैले पनि खुब नाचेको यो गीतमा होइन। अनि हजुरको एक्सप्रेसन पनि राम्रो राम्रै देखिनु भएको छ। अझ मजाले खुलेर अलिक स्टेज कभरिङ गरेर नाचिदिनुहोस्, एकदम राम्रो हुन्छ है। खुसी लाग्यो पुरानो गीतमा नाच्दाखेरि, सधैँ नयाँ नयाँ पनि होइन होइन, पुरानोमा पनि कस्तो मिठास हुन्छ नि त, त्यसले गर्दा पुरानो रोज्दा अझ राम्रो हुन्छ। All the best.
हामीले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामले हजुरलाई कस्तो लाग्यो पल्लवीजीको यो प्रस्तुति?
हाई पल्लवी, राम्रो लाग्यो हजुरको है, एक्सप्रेसन राम्रो लाग्यो मलाई, अनि ड्रेस गाना त अब त्यसैमा राम्रो छँदैछ, हजुरले न्याय गर्नुभएको छ, अलिकति इनर्जी बढाइदियो अनि स्टेज कभर गरिस्यो। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रीति तामाङ।
प्रीतिजीको यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनुभएको रहेछ। र अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो प्रीतिजीको यो प्रस्तुति?
हेलो नानु, प्रीति तामाङ होइन, हजुरले गीत पनि तामाङ सेलो नै गर्नुभएको छ, राम्रो छ, ड्रेस पनि राम्रो लाग्यो होइन, अलिकति इनर्जी बढाइसियो होइन, अनि स्टेज कभर गरिसियो। अर्को राउन्डको लागि गुड लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
प्रीति नानु राम्रो छ डान्स, गीत पनि राम्रो अनि एनर्जी पनि छ, तर अझ बढाउनुहोस्, राम्रो हुन्छ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ रेसिका भण्डारी। हामीले रेसिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो प्रस्तुति?
रेसिका नानु राम्रो गीत अनि ड्रेस पनि अलि मिलाउनु खोज्नुभयो होला अहिलेको ट्रेनिङ है, राम्रो छ। अनि अलिकति त्यही स्टेप गर्दाखेरि अलिकति हल्का स्टेज कभरिङ अनि जुन बस्ने गर्दाखेरि अलिकति हात अलिकति नखुल्या हो कि जस्तो देखियो, अलिक खोलेर क्लियर गर्नुहोस्, मोडर्न गर्दा पनि अलिक त्यही अनुसारले गर्नुहोस् होइन, अनि राम्रो देखिन्छ। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो प्रस्तुति?
हेलो रिसिका, मलाई त सबै ठिकै लाग्यो, तर यही बोइजको गीतमा लिपसिङ गरिदिँदा चाहिँ त्यहीँ गएर अड्किन्छ क्या है, त्यो चाहिँ नगरिदिन्छु है।
त्यति राम्रो नगरौँ।
अरू ठिकै छ, इनर्जी पनि ठिकै छ, अलिक स्टेज कभर गरिस्यो। अनि बोइजको गीतमा लिपसिङ चाहिँ नगरिस्यो। पाइन्छ, हजुरले डान्स गर्न पाउनुहुन्छ, तर लिपसिङ गर्न पाउनुहुन्न, त्यसमा एक्टिङ गर्नु, हाउभाउ देखाउनुपर्छ क्या है। ल अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रिजन तामाङ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
सानोमा सानो भन्दामा रोजीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई थाक्यायो।
रिजनजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
रिजन है असाध्यै राम्रो लाग्यो बाबु मलाई हजुरको डान्स है। एक्सप्रेसन पनि छ, इनर्जी पनि छ, अनि एकदम सबै कुरामा मलाई चाहिँ ठिक लाग्यो। अझै लेभल बढाउँदै गइस्यो। अर्को राउन्डको लागि गुड लक।
सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
रिजन तामाङ डान्स अनि बोइजले एनर्जी स्टेप सबै राम्रो छ। Wow, all the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ समीक्षा थापा मगर।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा, आँखा नि राम्रै हो मन पर्ने ओठ, ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
हामीहरूले समीक्षाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो समीक्षाजीको यो प्रस्तुति?
समीक्षा, गीत राम्रो छ, नराम्रो होइन, राम्रो छ, अनि ड्रेसअप पनि राम्रो छ, राम्ररी देखिनु भएको छ। तर यसमा अलिकति कमी चाहिँ के भयो भन्दा ड्रेसअप एकदम लामो भयो क्या, हजुर आफैलाई डान्स गर्न गाह्रो भइरहेछ होइन, अलिकति लामो भयो। अनि गीतले भनिरहेछ कम्मरैमा पटुकी कसेर, खै त पटुकी पटुकी चाहियो है। अलिकति त्यो ड्रेस अलिकति लामो भयो, अलिकति कम गर्नुभएको भए अलिक कम्फर्टेबल्ली डान्स गर्न मिल्थ्यो, हामीलाई अलिकति अनकम्फर्टेबल देखियो, त्यसो नगर्नु होला। नेक्स्ट राउन्डमा योभन्दा राम्रो गरेर आउनुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो समीक्षाजीको यो प्रस्तुति?
हाई समीक्षा, म्यामले भनेपछि ठिक, एकदम ठिक है। कम्मरमा पटुकी छैन, त्यही माथि कतिचोटि भन्नु छ होइन, बोइजको गीतमा लिपसिङ नगर्दिस्यो है। एकदम हेर्दैखेरि कस्तो कस्तो देखिन्छ कि होइन। कति छन् त गर्ल्सको गीतहरू, बारम्बार भनिरहेको हुन्छौँ कि हामीले बोइजको गीतमा लिपसिङ नगर्स्यो, डान्स गर्न पाउनुहुन्छ होइन। अरू त ठिकै छ, मलाई राम्रै लाग्यो। कम्मर पनि मजाले हल्लिएको छ, एक्सप्रेसन पनि छ। अब लिपसिङको त कुरै गर्नु परेन, त्यो बोइजकोमा लिपसिङ गर्न पाइँदैन। अरू ठिकै छ। अर्को राउन्डको लागि राम्रो गरिसेलाई राम्रो डान्स गर्न सक्नुहुन्छ क्या हजुरले है। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ सुस्मिता गौतम।
हामीले सुस्मिताजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो सुस्मिताजीको यो प्रस्तुति?
सुस्मिता है नानु, राम्रो छ गीत, राम्रो खालको गीत रोज्नु भएको छ, तर डान्स गर्दाखेरि लिपसिङ दिस्यो क्या हजुरले। बोइजको गीतमा गर्न पाउनुहुन्छ है, तर लिपसिङ दिस्यो, अलिक कस्तो कस्तो लाग्यो क्या होइन। अनि अलिकति स्टेज कभर भएन, एक्सप्रेसन त अब बोइजको गीत गाएपछि एक्सप्रेसन त्यतै गइहाल्छ। अरू ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई गुड लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
सुस्मिता नानु, पुरानो गीत, राम्रो गीत होइन, अनि मान्छे पनि राम्री देखिनु भएको छ। थोरै ड्रेसअप अलिकति कम गरेर होइन, हुन त यो हल्का हल्का गुरुङमा पनि लगाउँछन् होइन, गुरुङ ड्रेस पनि लगाउँछ लगाउनु चाहिँ, तर नेपाली लाउँदा पनि ठिक छ, not bad होइन, तर त्यसलाई अलिकति छोटो गरेर लगाइदिनु भएको भए राम्रो देखिन्थ्यो। अलि मजाले खुलेर नाच्नुहोस्, क्लियर स्टेप गर्नुहोस्, अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तृप्ति ढकाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
दुई चुल्ठी बालेर सोह्र साल काटेर हो, म त जाने भए निर्माया नौ डाँडै काटेर।
हामीहरूले तृप्तिजीको यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि आज एकदमै सुन्दर नृत्य लिएर आउनुभएको रहेछ। मेरो तर्फबाट हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो तृप्तिजीको यो प्रस्तुति?
तृप्ति नानु, पुरानो गीत, राम्रो गीत, राम्रो वेशभूषा, गेटअप राम्रो, अनि डान्स पनि राम्रो, सबै राम्रो। Wow, all the best.
हामीहरूले निरु म्यामबाट भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो तृप्तिजीको यो प्रस्तुति?
हाई तृप्ति, मलाई चाहिँ सबै राम्रो लाग्यो है। आउँदा स्टार्टिङमै कस्तो स्माइल दिएर क्या, हाँसेर खुलेर नाच्नुभयो, ड्रेस पनि राम्रो छ, डान्स पनि राम्रो, गीत त भन्नै पर्दैन, धेरै राम्रो लाग्यो, न्याय दिनुभएछ। अब अझै राम्रो गर्छु भन्ने कोसिस गर्नुहोला। अर्को राउन्डको लागि गुड लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै दर्शकवृन्दहरू यो सँगै आज हामीहरूले 24 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, Fashion partners The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlor Chabahil, printing partner The Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मूलपानी रोड काडाघारी, Aksharika School, Shamsher Vidyapeeth School, Smart Kids School, Vidya Arjan School, voting partner MyPay, media partner Online Press Reality Television, photography partner Prayag Studio. र दर्शकवृन्दहरू, यो सँगै हामीहरूले राउन्ड 1 यहीँ समाप्त गरेका छौँ। अब फेरि पनि अर्को हप्तामा हजुरहरूको सामु राउन्ड 2 लिएर उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत बेस्ट डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफोके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlor Chabahil.
Fashion partner
The Red Apple Sundhara.
Printing partner
Oli Press and Design House Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola.
Photography partner
Prayag Studio Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press Reality Television.